नेपाली इन्जिनियरहरूको छाता सङ्गठन नेपाल इन्जिनियर्स एसोसिएसनको 34औं केन्द्रीय कार्यकारिणी समितिको निर्वाचन सम्पन्न भएको छ। केन्द्रीय कार्यकारिणी समितिसँगै सातै प्रदेशमा तेस्रो प्रदेश कार्यकारिणी समितिको निर्वाचन पनि एकसाथ सम्पन्न भएको हो। 18,601 जना मतदाता सहभागी निर्वाचनमा करिब 10,000 मतदाताले सहभागिता जनाएका थिए। 33औं केन्द्रीय कार्यकारिणी समितिको निर्णय अनुसार एसोसिएसनको निर्वाचनमा पहिलो पटक बागमती प्रदेशको काठमाडौँ र मधेस प्रदेशको जनकपुरमा इलेक्ट्रोनिक भोटिङ मेसिन मार्फत मतदान गरिएको थियो। इलेक्ट्रोनिक भोटिङ मेसिनबाट मतदान गरेको कारण यसपटकको निर्वाचनमा मतगणनाको परिणाम एकै दिनमा सार्वजनिक भएको थियो। एसोसिएसनको 34औं केन्द्रीय कार्यकारिणी समितिको अध्यक्षमा सुभाष चन्द्र बराल निर्वाचित हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्द्वी प्राध्यापक डाक्टर विष्णुप्रसाद पाण्डेलाई पराजित गर्दै बराल अध्यक्षमा निर्वाचित हुनुभएको हो। एसोसिएसनको उपाध्यक्षमा प्रकाश केसी, महासचिवमा विनोद प्रकाश पण्डित, उपमहासचिवमा अनिल मानन्धर, कोषाध्यक्षमा सुमन थापा र सहकोषाध्यक्षमा कृष्णप्रसाद पोखरेल निर्वाचित हुनुभएको छ। त्यसैगरी सदस्यहरूमा एम कृष्ण पौडेल, प्रभुराम पोखरेल, एमेन्द्र गुरुङ, अनिल पौडेल, सञ्जय कुमार शाह, नेत्र कुमार देवकोटा, भैरव धिताल, सुजन श्रेष्ठ, लोकेन्द्र अधिकारी, विक्रम कुमार दास, प्रियङ्का गुप्ता र जयकिशुन राय निर्वाचित हुनुभएको छ। नवनिर्वाचित अध्यक्ष सुभाष चन्द्र बरालले निर्वाचनको क्रममा आफूहरूले अघि सारेको 4 स अन्तर्गत संस्थागत सबलीकरण, पेसागत सहयोग, समुदायसँग सहकार्य र पेसागत हकहितको संरक्षणको काममा आफू लाग्ने बताउनुभयो।
करिब करिब हामी 43,000 भन्दाको हाराहारीमा सदस्य भइसकेको नेपाल इन्जिनियर एसोसिएसन करिब करिब 80,000 भन्दा बढी चाहिँ हामी चाहिँ त काउन्सिलमै दर्ता भएर चाहिँ भएका इन्जिनियर आर्किटेक्टहरू छौँ। यो हामी सम्पूर्ण नेपाली, इभन त्यति मात्र नभएर सम्पूर्ण अरू नेपाली इन्जिनियर तथा आर्किटेक्टको लागि चाहिँ एउटा महत्त्वपूर्ण, एउटा ठुलो र महत्त्वपूर्ण संस्था हो भन्ने चाहिँ मलाई लागेको छ, विश्वास लागेको छ। त्यसैले यो संस्था बलियो बनाउने कुरा, यो संस्था चाहिँ जति बलियो बन्यो, यो जति बलियो भयो यो संस्था, त्यति नै हाम्रा मुद्दाहरूलाई, हाम्रो इन्जिनियर आर्किटेक्टका मुद्दाहरूलाई स्थापित गर्न सक्छौँ सम्बन्धित निकायमा। किनभने यो संस्था बलियो भयो भने मात्रै हाम्रो मुद्दाहरू पनि सुनवाई हुने हुन्छ। त्यहाँदेखि यो संस्था बलियो बन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। त्यहाँदेखि यो हाम्रो लागि चाहिँ एउटा महत्त्वपूर्ण नै संस्था हो। यसलाई मजबुत बनायो भने हामीले हाम्रो मुद्दाहरूलाई चाहिँ स्थापित गर्नका लागि सहज हुन्छ। त्यो अहिले मैले जे जे भने सम्पूर्ण चाहिँ मुद्दाहरू जुन छन्, चाहिँ सरकारी सेवामा रहेका साथीहरूको मुद्दा होस्, निजी क्षेत्रमा काम गर्ने साथीहरूको मुद्दा होस्, अथवा विकास निर्माणमा इन्जिनियर र आर्किटेक्टलाई विकास निर्माणसँग उहाँहरूलाई जोड्ने कुरा, यी मुद्दाहरू हुन्। यी सम्पूर्ण मुद्दाहरूमा चाहिँ हाम्रो सक्रियताले अथवा हाम्रो यसको चाहिँ बलले नै हामीले स्थापित गर्न सक्छौँ। त्यसका लागि यो नेपाल इन्जिनियर एसोसिएसन बलियो हुनका लागि चाहिँ हामी सम्पूर्ण इन्जिनियरहरू यसमा आबद्ध हुन जरुरी छ, यसमा विश्वास गर्न जरुरी छ। हाम्रो सक्रियता हैन, सम्पूर्ण इन्जिनियर आर्किटेक्टको नेपाल इन्जिनियर्सप्रतिको विश्वास, उहाँहरूको चाहिँ सक्रियता हैन, उहाँहरूको चासो नेपाल इन्जिनियर एसोसिएसनप्रति हुन जरुरी छ। त्यसका लागि म सम्पूर्ण नेपाली इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरूलाई यो हामी अहिले नेतृत्वमा छौँ, यो हामीलाई सल्लाह सुझाव दिने कुरा यहाँहरूले नेपाल इन्जिनियर एसोसिएसनमा अब यदि कोही नजोडिनु भएको भए सदस्य मार्फत जोडिनका लागि पनि आह्वान गर्दै आगामी दिनमा उहाँहरूको तपाईँहरूको चासो सल्लाह सुझाव चासो चाहिँ सधैँ रहिरहोस्। यही मार्फत नै हामीले नेपाल इन्जिनियर एसोसिएसनलाई बलियो बनाउन सक्छौँ।
उहाँले 2 वर्षे कार्यकालमा आफू निजी काम थाती राखेर एसोसिएसनले उठाएको मुद्दा सम्बोधन गराउन मन, वचन र कर्मको साथ लाग्ने विश्वास दिलाउँदै आफूलाई विजयी गराउने मतदातालाई धन्यवाद दिनुभयो।
नेपाल इन्जिनियर्स एसोसिएसनको यो भदौ 28 गते सम्पन्न भएको निर्वाचनमा देशैभरिका इन्जिनियर तथा आर्किटेक्टहरूले जुन सक्रियपूर्वक सहभागिता जनाउनुभयो त्यसका लागि म सम्पूर्ण इन्जिनियर महानुभावहरूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यो सक्रियता गरिरहँदाखेरि मलाई निर्वाचित गराउन, मेरो समूहलाई निर्वाचित गराउन, केन्द्र र प्रदेशमा निर्वाचित गराउन जुन सक्रिय रूपमा इन्जिनियर साथीहरू लाग्नुभयो र जुन अत्यधिक मतका साथ विजय गराइदिनु भयो त्यसका लागि म सम्पूर्ण यसमा लाग्ने सम्पूर्ण साथीहरूलाई, इन्जिनियर आर्किटेक्ट सिनियरदेखि युवा इन्जिनियरहरू सम्पूर्ण लाग्नुभएको छ, यी सम्पूर्ण साथीहरूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र इन्जिनियरिङको यो इन्जिनियर समुदायको मुद्दाका सम्बन्धमा तपाईँले कुरा गर्नुभयो।
विभिन्न मुद्दाहरू हामीले चुनावी प्रक्रियामा हामीले विभिन्न ठाउँमा जाँदाखेरि हामीले आफ्ना मुद्दाहरू पनि राख्यौँ, उहाँहरूका सल्लाह सुझाव पनि लिएर आएका छौँ। हामीले ती सम्पूर्ण मुद्दाहरूलाई लिपिबद्ध गरेका पनि छौँ। त्यसलाई आगामी दिनमा अक्षरशः त्यसमा यो नेपाल इन्जिनियर एसोसिएसन मार्फत अक्षरशः त्यसलाई लागू गराउने कुरा, इन्जिनियरिङ समुदायसँग अन्य जोडिएका अन्य विभिन्न कुराहरू छन्, ती कुराहरूलाई हामीले आफ्नो तर्फबाट गर्ने कुरामा हामी सक्रिय रूपमा लाग्छौँ।
यसैगरी गण्डकी प्रदेशको सभापतिमा सन्तोष जीसी, कोशी प्रदेशको सभापतिमा जगन्नाथ शाह, सुदूरपश्चिम प्रदेशको सभापतिमा नवीन राज जोशी, मधेस प्रदेशको सभापतिमा गौरी पण्डित, कर्णाली प्रदेशको सभापतिमा किशोर विशी, लुम्बिनी प्रदेशको सभापतिमा महेश्वर लम्साल र बागमती प्रदेशको सभापतिमा बलराम पुडासैनी निर्वाचित हुनुभएको छ। इन्जिनियर एसोसिएसनको 34औं केन्द्रीय कार्यकारिणी समितिको निर्वाचन सफलतापूर्वक सम्पन्न गरिएको केन्द्रीय निर्वाचन समितिका संयोजक प्राध्यापक डाक्टर पवन भट्टराईले बताउनुभयो।
34औं केन्द्रीय कार्यकारिणी समिति र तेस्रो प्रादेशिक कार्यकारिणी समितिको चुनाव एकदमै निर्वाचन राम्रोसँग सम्पन्न भयो र त्यसमा पनि काठमाडौँ र जनकपुरमा हामीले दुई ठाउँमा इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग गऱ्यौँ। त्यो दुई ठाउँमा उत्साहजनक सहभागिता रह्यो। अब नयाँ मेसिनको प्रयोगले पनि केही कुरा पक्कै भयो र सँगसँगै त्यो बाहेकका अरू क्षेत्रहरूमा पनि जहाँ हामीले ब्यालटबाटै मतदान गऱ्यौँ त्यहाँ पनि मतदान एकदम फेयर, शान्तिपूर्ण सबै हिसाबले सम्पन्न भयो र झन् जनकपुर र काठमाडौँमा त हामीले इभिएमको कारणले गर्दाखेरि तुरुन्तै नतिजा पनि निकाल्न सक्यौँ र अरू क्षेत्रले पनि चाँडोभन्दा चाँडो नतिजा निकालेको भएर समग्रमा अहिले इतिहासमा ऐतिहासिक रूपमा हेर्ने हो भने योपालि हामीले धेरै नै चाँडो नतिजा दिन सफल भयो। अब निर्वाचन समितिको हिसाबले हामी त पहिलेदेखि नै नेपालभरि नै यो इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग गर्नुपर्छ भन्ने कुरामा नै हामी थियौँ, तर प्राविधिक कारणले गर्दाखेरि जसले चाहिँ सप्लायरको कारणले गर्दा हामीले सफिसियन्ट रूपमा चाहिँ भोटिङ मेसिन चाहिँ प्राप्त गर्न नसकेको भएर योपालि हामीले काठमाडौँ र जनकपुरमा मात्रै लागू गर्न सफल भयौँ। तर यो प्रयोग धेरै नै सफल भएको छ। दुवै ठाउँका मतदाताहरूले त्यसलाई एकदमै पोजिटिभली लिनुभएको छ र आगामी दिनमा अब नेपाल इन्जिनियरिङ एसोसिएसन लगायत सम्पूर्ण अरू भेन्डरहरूले पनि यो सङ्ख्या बढाएर हामी पक्कै अर्को निर्वाचन मलाई विश्वास लाग्छ सबैतिर चाहिँ इभिएम हुन्छ भन्ने चाहिँ मलाई एकदम विश्वास लागेको छ।
उहाँले आगामी निर्वाचनमा ई भोटिङको प्रयोग गर्ने गरी एसोसिएसनले काम अघि बढाउनु पर्नेमा जोड दिनुभयो।